यहाँले के भन्नुभयो भने थारू र राणा थारुको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला होइन।
राणा थारूले हामीलाई कहिले छुट्याएका छैन, उहाँहरू आफै छुट्टिनु भयो।
त्यस्तै गरेर सिकल सेल एनिमिया सम्बन्धी एकीकृत कार्यविधि बनाउन सुझाव दिएको थियो। यो थारूहरूमा मात्रै देखिने एउटा यो वंशाणुगत रोग सिकल सेल एनिमिया भन्ने छ।
अन्यायमा परेका समुदायहरूलाई कसरी उहाँहरूको जीवनस्तर उकास्ने, उहाँहरूलाई न्याय दिने भन्ने कुरामा यो आयोगले काम गर्नुपर्छ। अब त्यसका लागि हजुरहरूलाई पनि राम्रोसँग थाहा छ अहिले नेपालको आर्थिक स्थिति, हामी कुन आर्थिक अवस्थाबाट गुज्रिरहेका छौँ। अब यो आर्थिक स्थिति हेर्दाखेरि जुनसुकै सङ्घ संस्थाहरू, नेपाल सरकारका विभिन्न निकायहरू जो थारूको क्षेत्रमा काम गर्ने हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले अहिलेसम्म हजुरहरूले बनाउनुभएका प्रतिवेदन अध्ययनहरूको आधारमा हामीले काम गर्न सक्छौँ। अब गुनासोमा
तपाईँको कमैयाको डेटा अहिले हेर्न जानुहुन्छ भने नि, कमैयाको डेटा हेर्न जानुहुन्छ भने कमैया यति मजाले सर्भाइभ भइसक्यो अहिले। तपाईँको कमैयाको छोरो वकिल पनि छ, कमैयाको छोरी सरकारी वकिल पनि छन्।
भ्रमणमा चाहिँ म कञ्चनपुरको एउटा थारू बस्तीमा पुगेको थिएँ कि राणा थारू बस्ती भनौँ न। अनि उहाँहरूले जस्तै हाम्रो अहिलेको सरकारमा थारू समुदायबाट मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। अघि यहाँले के भन्नुभयो भने थारू र राणा थारुको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला होइन। त्यही समुदायमा पुग्दाखेरि चाहिँ उहाँहरूको अझै पनि त्यस्तो गुनासो सुनेको भएर मलाई अलिकति कन्फ्युजन भयो, एउटा त्यो भयो। अर्को चाहिँ पछिल्लो चरणमा सामाजिक सञ्जालमा थारू कलाकार हाम्रो काजोल कर्णजीले चाहिँ जाति पहिचानकै आधारमा आफूमाथि अपमानजनक विभेदपूर्ण व्यवहार भएको भनेर जुन आरोप लगाउनु भएको छ त्यो पुष्टि त भइसकेको छैन। यहाँहरूले त्यसमा के भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई त्यस विषयमा जानकारी छ कि छैन, अलिकति मलाई त्यसबारे पनि प्रश्न पारिदिनु होला। अर्को चाहिँ यो थारू आयोग र आदिवासी आयोग, जनजाति आयोगको चाहिँ तपाईँहरूको भूमिका चाहिँ दोहोरिन्छ दोहोरिँदैन, तपाईँहरूले स्पष्ट सीमाङ्कन गर्नुभएको छ कि छैन आफ्नो कार्यक्षेत्र, मलाई त्यो विषयमा पनि अलिकति स्पष्ट पारिदिनु होला।
कारणले गर्दा हामीले दिने सुझाव, हामीले दिने सिफारिस र हामीले गर्ने गुनासाहरू, जति पनि हामीले गुनासा गऱ्यौँ, के बुझ्नुपर्छ भने नेपाल सरकारले यो आयोग बनाउनुको कारण हामीले गुनासो सुन्नलाई हो। यहाँ अहिले जति पनि आयो एकदमै धेरै गुनासोहरू गर्नुभयो, हजुरहरूको पनि आफ्नो समस्या होला, तर त्यो गुनासोहरू गर्नुभन्दा पनि समुदाय स्तरबाट आएका गुनासाहरूलाई हामीले कसरी अन्यायमा परेका समुदायहरूलाई कसरी उहाँहरूको जीवनस्तर उकास्ने, उहाँहरूलाई न्याय दिने भन्ने कुरामा यो आयोगले काम गर्नुपर्छ। अब त्यसका लागि हजुरहरूलाई पनि राम्रोसँग थाहा छ अहिले नेपालको आर्थिक स्थिति, हामी कुन आर्थिक अवस्थाबाट गुज्रिरहेका छौँ। अब यो आर्थिक स्थिति हेर्दाखेरि जुनसुकै सङ्घ संस्थाहरू, नेपाल सरकारका विभिन्न निकायहरू जो थारूको क्षेत्रमा काम गर्ने हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले अहिलेसम्म हजुरहरूले बनाउनुभएका प्रतिवेदन अध्ययनहरूको आधारमा हामीले काम गर्न सक्छौँ। अब गुनासो मात्रै गरेर सबै ठाउँ मात्रबाट गुनासो मात्रै आयो भने हामीले प्रगतितिर कहिले जाने भन्ने कुरा हुन्छ। अनि अर्को कुरा भनेको हजुरहरूले सिफारिस त गर्नुभयो, सिफारिस गरेर टेबलमा छोडिदिँदैमा सिफारिसको कार्यान्वयन हुँदैन। हजुरहरू मैले अघि पनि भने संवैधानिक आयोग हो र यसले एउटा मेकानिजम बनाएर त्यो सिफारिसको अवस्था के छ भनेर ट्र्याकिङ गर्ने सिस्टम बनाउनुपर्छ र त्यसमा गुनासो सुनवाई नहुनुको कारण के हो भन्ने कुराहरू पनि हजुरले समय समयमा, जस्तो यो वर्षमा एउटा गुनासो हजुर सिफारिस चाहिँ हजुरले नेपाल सरकारलाई गर्नुभएको थियो भने त्यो टाइम लिमिट तोक्नु भएको थियो या हामी तपाईँहरूको ध्यानाकर्षण गराउँछौँ भन्नुभएको थियो। अबका गुनासोहरू हामीले ध्यानाकर्षण गराउने होइन कि टाइम लिमिट तोकेर यो समुदायको अवस्था यस्तो छ, यो अवस्थासम्म पनि हामीले यसमा काम गर्न सकेनौँ भने समुदायलाई यस्तो प्रकारको असरहरू पर्न सक्छ, त्यसको लागि नेपाल सरकारले यसमा यति समयभित्रमा कार्य सम्पादन गरिसक्नुपर्छ भन्ने हिसाबले हामीले पनि समन्वयकारी भूमिका चाहिँ खेल्नु पर्यो। हामी नेपाल सरकारको अलग्गै एउटा नेपाल सरकारको पाटो हो, हामी अलग्गै होइन आएर सिफारिस मात्रै दिने, ल तपाईँहरू यो काम मात्रै गर्नुहोस् भनेर भन्ने होइन। हामीले सँगसँगै गएर थारू समुदायको जीवनस्तरलाई उकास्न, उहाँहरूको ज्ञान सिपलाई अझै कसरी अगाडि बढाउने र दुनियाँको सामु कसरी चिनाउने भन्ने कुरामा आयोगहरू, नेपाल सरकार लगायत यो।
यो समितिले पनि आउने दिनमा त्यसरी नै हजुरहरूको सुझाव सल्लाहलाई नै लिएर अगाडि बढ्नेछ भन्नेमा हामी प्रतिबद्धता जनाउँछौँ। र अब यसमा हजुरहरूले गर्नुभएको काम एकदमै राम्रो छ। अहिलेसम्मकोमा एकदमै हजुरहरूले अध्ययन धेरै गर्नुभएको छ र त्यसलाई नै बेसिस मानेर अब हामीले पनि कार्यहरू अगाडि बढाउनेछौँ। र आगामी दिनमा पनि थारू समुदायको ज्ञान सिपलाई अझै प्रवर्धन हुने गरी, उहाँहरूको संस्कृतिहरू अझै उजागर हुने गरी र उहाँहरूको शिक्षा, स्वास्थ्य र रोजगारीका पाटोहरूमा हजुरहरूले पनि त्यही अनुसारका क्रियाकलापहरू गर्नुहुनेछ, त्यही अनुसारको अध्ययनहरू गर्नुहुनेछ र त्यही अनुसारको सिफारिसहरू नेपाल सरकार र यो समितिलाई दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हजुरहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। साथै अब अघि पनि मैले हजुरहरूलाई धन्यवाद दिएँ, यसमा आउनुभयो, हजुरहरूको उपस्थिति एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ। आउने दिनमा जुन समुदायसँग हामीले काम गर्नुपर्नेछ हजुरहरूको सिफारिसहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ हामीलाई। त्यही भएर हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। यो समुदायको लागि राम्रो काम गर्नुहोला र हामीलाई पनि त्यही अनुसारले सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला र आगामी दिनमा हामी सँगसँगै एकअर्कासँग मिलेर हामी काम गर्नेछौँ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब चाहिँ हामी समितिको आजको बैठकमा उपस्थित हुनुभएका हाम्रो थारू आयोगका पदाधिकारीज्यूहरूलाई धन्यवादसँगै बिदाई पनि गर्न चाहन्छौँ र साथै पत्रकार साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद हजुरहरूलाई, र हजुरहरूलाई पनि अहिलेलाई हाम्रो थोरै विविधमा हाम्रो कुरा भएकाले हजुरहरूलाई पनि बिदाई गर्न चाहन्छौँ। धन्यवाद।
त्यस पश्चात मान्यज्यूहरूबाट केही जिज्ञासाहरू पनि आएको छ, ती जिज्ञासाहरूको प्रश्न मैले प्रश्न पार्न चाहन्छु। सर्वप्रथम यशोदा कुमारी बरालज्यूले राख्नु भएको थियो कमलहरी कमैयाको विषयमा। खास गरेर 2 वर्ष पहिले यो कमैया र कमलहरीको विषयमा 2 वर्षभन्दा पनि 3 वर्ष पहिले कमैया र कमलहरीको सन्दर्भमा सम्बन्धित मन्त्रालयबाट एउटा अध्ययन टोली गठन भएको थियो। त्यसको संयोजक चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। खास गरेर कमैया, कमलहरी, हलिया, हरुवा, चरुवाको विषयमा एउटा अध्ययन भएको थियो। त्यसमा कमैया कति छन्, समस्या के हो, कमैया र कमलहरीको हलिया, हरुवा, चरुवाको विषय के हो भन्ने कुरा मन्त्रालयबाट प्रकाशित भएको थियो एउटा अध्ययन प्रतिवेदन। त त्यसमा के आएको थियो भने कमैया, मैले थारू समुदायको भाग हुनाले मैले कमैया के अरे हलिया, हरुवा, चरुवाको विषयमा मैले बोलिनँ, मात्रै थारू समुदायसँग सम्बन्धित कमैया र कमलहरीको विषयमा मात्रै मैले जानकारी गराउन चाहेँ। कमैया भनेको के हो र कमलहरी भनेको के हो, मलाई लाग्छ यहाँहरूले त्यो विषयमा जानकारी पाउनु भएकोलाई बुझ्नु भएकै होला कम, तथापि मैले छोटकरीमा मात्रै भन्न चाहेँ। कमैया भनेको जेन्ट्स र कमलहरी भनेको लेडिज। कमैयाले खेतबारीमा काम गर्ने, सँघाउने, खेतीबारी गर्ने, त्यो पनि कस्तो भनेपछि बन्धुवा मजदुरको रूपमा। र कमलहरी पनि त्यस्तै, कुनै मालिकको घरमा घरको घराइसी कामहरू सघाइदिनेलाई कमलहरी भनिन्छ। त्यति बेलाको कमैया भनेको एकदम बन्धुवा, एकदम स्ट्रिक्ट, के गर्न जे भयो भने मालिकले त्यही गर्नुपर्ने, र कमलहरीले पनि मालिकले जे घरमा जे काम अराउँछ त्यही गर्नुपर्ने, पढ्न लेख्ने होइन, तिनका बालबच्चाको शिक्षा दीक्षा त्यो त टाढाको कुरा भइहाल्यो। त्यति बेला त्यो कुराको ऊ थिएन। तथापि समय कालान्तरमा चाहिँ यो चाहिँ कमैया र कमलहरीको जब मुक्त भइसकेपछि, घोषणा भइसकेपछि ती फ्री भए, फ्रिडम भयो। तर तिनीहरूको समस्या फेरि त्योभन्दा बढी विकराल भयो। कमैया बस्न नपाउने, कमलहरी बस्न नपाउने। विकराल कसरी भयो भनेपछि कमैया त्यति बेला त बसिरहेको, त्यसैको घरमा खाइरहेको थियो, कमाइरहेको थियो। अब त्यो घरमा पनि काममा बस्न नपाउने, खाना पनि नपाउने, खाना कहाँ पाउने त, अब झन् बिजोग भयो। त्यसले गर्दा कमैयालाई सुरक्षित चाहिँ वासस्थान र तिनीहरूको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा अध्ययन प्रतिवेदनबाट त्यो आएको छ। र कमलहरीको पनि तिनीहरूलाई फ्री त गर्ने, तर तिनीहरूको काम के त अब खाना खाने के, पिउने के, लाउने के, त्यो व्यवस्थापन भएन। त्यसले गर्दा त्यो सुरक्षित व्यवस्थापन, उहाँहरूको दैनिक होइन दिनचर्याको चाहिँ व्यवस्थापन, शिक्षा रोजगारीका कुराहरू चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरा त्यति बेलाको प्रतिवेदनबाट आएको थियो।
थारू आयोगले पनि त्यसै गरी हामीले आफ्नो स्तरबाट, आयोगको स्तरबाट हामीले अध्ययन गऱ्यौँ कमैया र कमलारीको विषयमा। कमैया र कमलारीको हामी खास गरेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश दुईवटा प्रदेशमा कमैया र कमलारीहरू छन् है। तर ती प्रदेशमा उनीहरूको वासस्थान, तिनीहरूको समस्या, तिनीहरूले दिए कमैया र कमलारीहरूले दिएको वासस्थानको 1 कट्ठा 2 कट्ठा 10 धुर 5 धुर जति जे जमिन वासस्थान थियो होइन दिएको थियो। पूर्जा केही धेरै स्ट्रगल पछि पूर्जा त उहाँहरूले पाउनुभयो, तथापि उहाँहरूको कालान्तरमा परिवार बढ्यो, समस्या होइन, दुईवटा चारवटा बालबच्चा, त्यसमा पनि तिनीहरू यङ भए, यङ भएपछि एउटा दुई चार कट्ठा होइन 1 कट्ठा 10 धुरको जग्गामा खेतीबारी कसरी गर्ने, कहाँ बस्ने, बस्न त एउटा घर चाहियो नि त, त्यो घरको लागि पनि विभिन्न समस्याहरू, कसरी घर बनाउने, उनीहरूसँग पैसा छैन, केही छैन। त्यो त्यसै गरी कमलरीहरूको पनि त्यसै समस्या, जग्गा पाउने बित्तिकै घर कहाँ पाउने, कहाँ बस्ने। पहिला त साहु घरको होइन, साहुको घरमा बसिरहेका काम गर्थे, आफ्नो जीविकाको उपार्जन गर्थे। तर जब फ्री भइसकेपछि त्यहाँ बस्न नपाएपछि कहाँ बस्ने त, घर जग्गा दियो 10 धुर, अनि घर केले बनाउने, आकाश खुला आकाशमा बस्ने उ गर्ने, बर्खा विभिन्न समस्याहरूले गर्दा त्यो सम्भव भएन। त्यसले गर्दा हामीले आयोगले यो समस्या यसरी उहाँहरूले फ्री गरिदिएर मात्रै हुँदैन कि उहाँहरूको वासस्थान सुरक्षित गर्नुपर्छ, उहाँको बच्चा होइन बालबालिकाहरूको शिक्षा दीक्षा लगायतका विभिन्न आवश्यकताहरू सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा भयो। तथापि कमलहरीहरूको समस्या छुट्टै छ। फेरि मुक्त कमलहरीहरूको बालबच्चाहरू कहाँ पढ्ने, कहाँ बस्ने भन्ने कुरा छ। त्यसले गर्दा ती अध्ययन प्रतिवेदन हामीले सरकारलाई बुझाएका छौँ, यसरी गर्नुपर्छ, तरिका यो हो भन्दा पनि अब अहिलेसम्म केही भएको छैन। त्यो चाहिँ हामीले यथाशीघ्र हुनुपर्छ भन्ने कुरा हामी होइन सम्मान्य राष्ट्रपति समक्ष हामीले वार्षिक प्रतिवेदन पटक पटक पनि विभिन्न अध्ययन हाम्रो अध्ययन प्रतिवेदन र हाम्रो यो 7औं 6ठौँ यसै गरी हरेक वार्षिक प्रतिवेदनमा सम्मान्य राष्ट्रपति समक्ष हामीले बुझाउने गरेका छौँ, जानकारी गराउँछौँ। र सङ्घीय सांसदका मान्यज्यूहरूले पनि उहाँहरूको भिजन हलमा हरेक वर्ष चाहिँ यस्ता यस्ता विभिन्न समस्याहरूलाई लिएर त्यहाँ उहाँहरूको भिजन हलमा त्यो पठाउने हाम्रो व्यवस्था भएको हुनाले त्यसरी पठाउँछौँ र त्यसमा पनि ती कुराहरू इस्यु उठिरहेको हुँदैन। हामी सरोकारवाला थारू समुदायका गाउँ बस्तीमा गएर हामीले समस्या समाधान यसरी गर्नुपर्छ, समस्या के हो सबै कुरा अध्ययन गरेर हामी आएका हुन्छौँ, सिफारिस गरेको हुन्छ यसरी गर्नुपर्छ भन्दा पनि सङ्घीय सांसद मार्फत अब यहाँहरू मान्यज्यूहरू हुन्छ, यहाँहरू मार्फत पनि म जानकारी गराउन चाहन्छु। जे हामी समस्याको समाधान दिन्छौँ, जे सिफारिस गर्छौँ, त्यो आयोगका पदाधिकारी सम्बन्धित होइन, हामीलाई पनि त्यहाँ बोलाइदिनुहोस्, यसो छलफलमा बोलाइदिनुहोस् ताकि हामीले प्रत्यक्ष देखेका भोगेका होइन समाधान हुन सक्ने कुराहरू हामी सुझाउँछौँ, यसरी समस्या समाधान हुन्छ, यो समस्या हो भन्ने कुरा त्यो विषयमा हामीले छलफलमा बोलाइदिनु हो भने अझ धेरै बेटर होला भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र कमैया कमलारीको कुरा म अघि नै गर्दै थिएँ। कमैया कमलारी भनेको एकदम मधुवा मजदुर जस्तै नै हो है। उहाँहरू मुक्ति भइसकेको छ, तथापि उहाँहरू अहिले पीडामा हुनुहुन्छ, उहाँहरूको वासस्थान, उहाँको समस्या समाधान अहिले भइरहेको छ, त्यो गर्नुपर्छ, हामीले सिफारिस गरेका छौँ। यो विषयमा विस्तृत छलफल गर्नु पऱ्यो भने पनि हामी एकपटक यहाँहरूलाई बोलाउँछौँ या यहाँहरूले हामीलाई बोलाउनुहोस्, हामी त्यसको समाधान देखाउँछौँ। मैले भन्न चाहेँ यशोदा कुमारी बरालजीले राखेको प्रश्नमा। अब म आएँ रिमा विश्वकर्माजीले राखेको कुरामा। राणा थारू जातीय विभेद भन्ने कुरा दुईवटा मैले उहाँको उसबाट टिपेँ। राणा थारू भनेको थारू समुदायकै हो, थारू समुदाय अन्तर्गत नै हो। हामीले त्रिभुवन विश्वविद्यालयबाट अध्ययन गराएका थियौँ विगत 5 वर्ष अगाडि थारू समुदायका थर उपथरहरू। त्यसबाट हामीले थारू समुदाय 523 प्रकारका थारूहरू छन्, थरहरू 523 प्रकारका थारूहरू छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका। यहाँहरूको हातमा पनि सायद त्यो अध्ययन प्रतिवेदन भयो होला, आयो होला। यो थर सूचीकरणको सन्दर्भमा पनि मैले मान्यज्यूहरूसँग अनुरोध गर्न चाहेँ। हामीले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले पठाएका छौँ यो थर सूचीकरणको सवाललाई टुङ्ग्याइदिनु पर्यो भनेर। यति सबै आयोगबाट सबै जात जातिहरूको थर सूचीकरणको विषय त्यो अहिले त्यहाँ पेन्डिङमा परेको छ, त्यो यहाँहरूले त्यो कुरा पनि उठाइदिनु पर्ला भन्ने मैले अनुरोध गर्न चाहेँ। यो टुङ्गो लागेको छैन, यो भइसकेपछि प्रमाणित भइसकेपछि यो टुङ्गो लाग्छ। यो थारू समुदायमा 523 किसिमका थरहरू छन्। जनजातिहरूको छुट्टै छ, मधेसी समुदायको छुट्टै छ, मुस्लिम समुदायको छुट्टै छ, यसै गरी हरेक जात जातिका छुट्टै छुट्टै छन् थरहरू। त्यसमध्ये मैले थारू समुदायको 500 हामीले 523वटा हामीले ठामाएका छौँ। त्यही हिसाबले हामीले पत्राचार पनि गरेका छौँ। र अर्को कुरो टुकभद्र जीले मान्यज्यूले राख्नुभएको प्रश्नमा भाषा संस्कृति परम्पराका कुराहरू अवश्य पनि थारू समुदाय यति धनी छ संस्कृति र परम्परामा कि अरू जातिभन्दा निकै अगाडि छ है। थारू समुदायको संस्कृति परम्परा भनेको एकदम परिष्कृत र धनी संस्कृतिको रूपमा चिनिन्छ थारू समुदाय। खास गरेर अब संस्कृति भनेको हाम्रो 12 महिनाको आफ्नो संस्कृति परम्परा छ होइन, र भाषा पनि छुट्टै किसिमको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरू फरक फरक स्थान विशेष अनुसार बोल्ने गर्नुहुन्छ र चिनिने पनि गर्नुहुन्छ। जस्तै सुदूरपश्चिममा राणा थारू हुनुहुन्छ, कठैया थारूहरू हुनुहुन्छ, लुम्बिनी प्रदेशमा डङ्गौरा थारू, देसौरा थारू, त्यसमध्ये म चाहिँ देसौरा थारू अन्तर्गत परेँ। म यो देसौरा थारूको अलिकति यहाँहरूलाई जानकारी गराउन चाहेँ, त्यसपछि म त्यस विषयमा आउँला। देसौरा भनेको त्यति बेला नेपाल के अरे नेपाल भनेको कहाँ भनेपछि काठमाडौँ मात्रै चिनिन्थ्यो। त्यति बेला लुम्बिनी प्रदेशमा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली होइन, यिनीहरूलाई देसावर क्षेत्र भनिन्थ्यो। त्यो जिल्ला त्यसरी विभाजन भएको थिएन। देसावर क्षेत्र, देसावर क्षेत्रमा बसोबास गर्ने समुदायलाई, जातिलाई देसावर भन्छ, देसौरा भन्छ। देसौराबाट त्यहाँ को बस्थ्यो त्यति बेला? थारू समुदाय मात्रै बस्थ्यो, अरू कोही बस्न सक्थेन। औलो उन्मूलन लगायत त्यसपछि अब विभिन्न जात जातिहरू आउनुभयो। त्यसपछि त्यो देसावर क्षेत्रमा बस्ने समुदाय जाति भनेको थारू नै हो। त्यो अरू कुनै जाति नै बस्न सक्थेन त्यहाँ। त्यो कालान्तरमा अहिले आएर देसावरबाट देसौरा थारू भन्यो। त्यो म पनि देसौरा थारू आफै पनि हो, त्यति बेला करै थाने थारू हो म अहिले भन्नुपर्दा। मेरो घर बाँके हो, बाँके भएको हुनाले त्यो क्षेत्रले देसावर भनेको हुनाले त्यति बेला हाम्रा पुर्खाहरूले चाहिँ देसौरा थारूको रूपमा चिनिनु भयो। अहिले म पनि आफै देसौरा थारूको रूपमा चिन्दै आएको छु। र ठाकुर मानेज्यू पनि हुनुहुन्छ, उहाँ पनि देसौरा थारू नै हो। उहाँ बर्दियाको हुनुहुन्छ, म बाँकेको हुनुहुन्छ, म छु। कुरा चाहिँ यो मैले भने। र महिला यो अघि नै आयो भेदभाव छुवाछुतका कुराहरू थारू समुदायमा, अरू जातिमा होला, थारू समुदायमा कसैसँग छुवाछुत, उच निच, जाति भेदभाव हुँदैन, छैन पनि है। मैले यहाँहरूलाई मान्यज्यूहरूलाई जानकारी गराउन चाहेँ, थारू समुदायमा कुनै किसिमको छुवाछुत, भेदभाव, उच निच यो हुँदैन। र
उहाँहरूको आफ्नै खालको भाषा संस्कृतिहरू छन्। यो भाषा र संस्कृति र उहाँहरूको वेशभूषा पनि आफ्नै खालको छ र यो हाम्रो सब पुँजी हो, यसलाई चाहिँ नि जोगाउनु पर्छ। बिस्तारै लोप हुँदै गएको हो कि भन्ने अनुभूति चाहिँ भएको छ यो भाषा संस्कृति र अनि त्यसपछि यिनीहरू वेशभूषाहरू पनि क्रमशः बाह्य चाहिँ नि आयातित भएर चाहिँ नि उहाँहरूले आफैले चाहिँ नि भुल्न खोजेको हो कि भन्ने यो डर छ। यसलाई संरक्षण गरेर जानुपर्छ होला भन्ने एउटा सुझाव मैले यहाँहरूले यसमा जोड दिनुपर्छ होला। र अर्को कुरो चाहिँ के छ भने अरू मान्यज्यूहरूले पनि उठाउनुभयो, सचिवज्यूले पनि आफ्नो कुराहरूमा राख्नुभयो। वास्तवमै यो सिकल सेल एनिमिया यो एउटा डेन्जर रोग हो र यसलाई सकेसम्म नियन्त्रण गर्नको लागि अब आयोगले मूलत आयोगले नै ध्यान दिनुपर्ने हुन्छ होला। आयोगले यसलाई चाहिँ ध्यान दिएन भनेदेखि अरू बाह्यबाट सरकारले को पनि दृष्टिकोण त्यहाँ पुग्दैन। सरकारको दृष्टिकोण पुर्याउनको लागि आयोगले ध्यान आकर्षण गराउनु पर्ने हुन्छ, आफ्नो कार्यक्रमहरूमा राखेर अगाडि बढाउनु पर्ने हुन्छ। यसमा त खास गरी यसबाट सचेत हुनको लागि चेतना अभियान सञ्चालन गर्नुपर्छ त्यो आयोगभित्रै। त्यो अभियान हामीले तलैसम्म जनताले बुझ्नुहुन्न र उहाँहरूले नबुझिसकेपछि यो रोगप्रति चाहिँ रोगबाट चाहिँ सङ्क्रमित भएको कुरा उहाँहरूले त्यति ध्यान दिन सक्ने स्थिति रहँदैन। र अर्को कुरो के छ भनेदेखि यो संस्कृति उहाँहरूको आफ्नो यस्तो राम्रो संस्कृति छ कि हामीले अब विदेशीहरूलाई पनि उहाँहरूलाई पनि आकर्षण गर्न सक्ने क्षमता उहाँहरूसँग छ र त्यो संस्कृतिलाई हामीले चाहिँ बचाउनको लागि उहाँहरूसँग कला संस्कृतिहरू चाहिँ छ, त्यसलाई जोगाउन पर्ने हुन्छ र त्यसलाई हामीले अझ बढी चाहिँ त्यसलाई प्रश्रय गर्नको लागि उहाँहरूलाई के गर्नुपर्छ त्यसमा चाहिँ ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भनेदेखि तल जनताको चाहिँ हामीसँग आयोग छ, हाम्रो हकहित अधिकारका लागि लड्ने आयोग छ भन्ने चेतना पनि छैन। त्यो चेतना चाहिँ जगाउन जरुरी हुन्छ उहाँहरूमा। र हामी यो आयोग मार्फत गयौँ भने हाम्रा अधिकारहरू चाहिँ व्यवस्थित हुन सक्छन्, तिनलाई सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा चेतना जगाउन जरुरी हुन्छ। र समन्वयको अभाव अलि तल जनताको बिचमा चाहिँ नि छैन कि भन्ने चाहिँ नि लागिरहेको छ। र यो समन्वय चाहिँ नि तलैसम्म हामी यो आयोग भनेको के हो भने तल चाहिँ जो चाहिँ थारू जातिहरू समुदायहरू बस्नुभएको छ उहाँहरूलाई प्रशिक्षित गर्नको लागि र उहाँहरूको बिचमा वास्तविक थारू जसले चाहिँ थारू जातिको संस्कृतिलाई बचाएर राखेको छ ती वास्तविक थारूहरूको बिचमा हामीले कार्यक्रम लानुपर्ने हुन्छ। तपाईँहरूको यो अभियान बनाउन पर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो के छ भने तथ्याङ्क अलिकति माथिल्लो तहबाट मात्रै आछ कि भन्ने डर चाहिँ लाग्छ है मलाई। र यो वास्तविक थारूहरूको बिचमा चाहिँ नि तथ्याङ्क त्यो ठाउँबाट चाहिँ नि आएको छैन कि यसलाई अझ बढी रिभ्यू गर्नुपर्छ कि भन्ने मलाई लागिरहेको छ। अर्को कुरो के छ भनेदेखि यो आयोगको नाममा चाहिँ नि राजनीतिक हुने डर चाहिँ छ है। यसमा राजनीतिक नगराइकन यसबाट एकदम जोगिएर जानुपर्छ होला। र यसमा अर्को कुरो के छ भने चेतनाका अभावका कारणले जलवायु परिवर्तनमा चाहिँ नि एकदम परिवर्तनले गर्दाखेरिमा महिला र त्यो जाति समुदायहरूमा चाहिँ नि एकदमै धेरै चाहिँ प्रभाव पारेको छ। जस्तै जहाँ जहाँ थारू जातिहरू बस्नुहुन्छ त्यो समभूमिमा बस्नुभएको हुनुहुन्छ र त्यो समभूमिमा चाहिँ नि के हुन्छ भने बाढी डुबानले गर्दाखेरि वातावरणीय असर चाहिँ नि पारिराखेको हुन्छ। यो असर पर्न नदिनको लागि बेलैमा हामीले त्यो समुदायहरूलाई सचेत गराउनु पर्ने हुन्छ। त्यो आयोगले ध्यान दियोस् भनेर मैले चाहिँ सुझाव दिन चाहन्छु। र अर्को कुरो के छ भने कानुनी अधिकार के हो त हाम्रो भन्ने कुरो तल चाहिँ नि कानुनी अधिकारका विषयमा पनि जनचेतना जगाउन जरुरी छ। स्पष्ट कानुनी अधिकारका विषयमा उहाँहरूलाई थाहा छैन, आयोग छ त त्यसले गर्छ के नै भन्ने कुरा चाहिँ नि त्यो बिचमा चाहिँ नि लैजान जरुरी हुन्छ। र अलिअलि भूमि तथा कमलरीहरूको विषयमा यो अझै पनि के छ भनेदेखि अब खास गरी कैलाली कञ्चनपुरतिर चाहिँ अहिले पनि केही त्यो असर छँदैछ कमलरीको। र कमलरीबाट मुक्त भइसकेपछि पनि हामीले के गर्ने भन्ने कुरो चाहिँ नि उहाँहरूलाई चाहिँ नि के भइरहेछ भनेदेखि हिजो कम्तीमा रोजीरोटीको चाहिँ नि त्यो हामीलाई चाहिँ त व्यवस्था त थियो, साउको घरमा बसेर काम गर्दाखेरिमा पनि हामीलाई चाहिँ त खाना त पाइएको थियो, तर अहिले त आफै आफ्नो चाहिँ नि भूमि छैन, त्यसको लागि के गर्ने भन्ने कुरो पनि उहाँहरूले आफ्नो अधिकार चाहिँ सिकाउनु पर्छ होला भन्ने लाग्छ। उहाँहरूलाई अघि रिमा मान्यज्यूले कसले उहाँले उसले कुन मान्यज्यूले उठाउनु भएको थियो, वास्तवमा उहाँहरूलाई आय आर्जनमा चाहिँ नि हामीले ट्रेनिङहरू तालिमहरू चाहिँ नि दिलाउनु पर्ने हुन्छ। के गर्दाखेरि उहाँहरू व्यवस्थित बसोबास गर्न सक्नुहुन्छ, जीवन उपयोगी चाहिँ तालिमहरू दिनको लागि हामीले जस्तै अघि मान्यज्यूहरूले उठाए जस्तै होमस्टेहरू चाहिँ नि अब अहिले बिस्तारै थारू होमस्टेहरू चाहिँ नि बिस्तारै भइरहेको छ। क्लास चाहिँ यो सबै जाति समुदायहरूमा छ र यो क्लास चाहिँ नि के छ भनेदेखि अब गुरुङहरूको बिचमा जाउँ, 16 जाति र 4 जातिको बिचको चाहिँ नि ठुलो खाडल छ र त्यस्तै गरेर त यो राणा थारू र थारूहरूको बिचको चाहिँ नि ऊ चाहिँ पनि विभेद चाहिँ नि छ। तर यो विभेद चाहिँ नि हामी सबै थारू एउटै हो भन्ने यो सन्देश यो आयोगले नै लैजानु पर्ने हुन्छ, त्यसरी लैजाओस्। धन्यवाद।
मान्य सदस्य ठाकुर सिंह थारू।
ए।
वास्तविक थारू त यहीँ हुनुहुँदो रहेछ।
र अर्को कुरा आयो आयोगबारे चेतनाका कुराहरू। हामी आयोगको विषयमा, थारू आयोगको विषयमा विभिन्न जिल्लाहरूमा अनुगमनका क्रममा अनि वार्षिक कार्यक्रम अन्तर्गत कार्यक्रम गर्ने क्रममा हामीले थारू समुदायका ग्रामीण इलाकामा गएर हामीले विभिन्न कार्यक्रम, सचेतना कार्यक्रम गऱ्यौँ, महिलासँग सम्बन्धित होइन जनचेतनाका कार्यक्रम, लागु औषधि ओसार पसारका विषयमा विभिन्न कार्यक्रम गऱ्यौँ, हस्तकला, संस्कृति, परम्परा कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने कुराहरूको विषयमा विभिन्न कार्यक्रम हामी गर्दै आइरहेका छौँ। तर त्यहाँ आयोगको विषयमा आयोगले के गर्छ भन्ने कुरा थारू समुदाय अब तल्लो स्तरका साथीहरूले के कुरा राख्नुहुन्छ भनेपछि थारू आयोगले त उहाँहरू अब के गर्छ भन्ने कुरा त थाहा छैन। अनि थारू आयोगले मेरो यो टोलमा यो बाटो बनाइदिनु पर्यो, यो विकास गरिदिनु पर्यो, त्यो गर्नु पर्यो, यहाँसम्म बुझ्नु भएको छैन। अघि नै मान्छेले कुरा राख्नु भएको थियो, त्यो कुरा एकदम सही हो। त्यो जनचेतनाको कार्यक्रम गर्दाखेरि हामीलाई आयोगमा अहिलेसम्म पनि म्याक्सिमम् भनेको 50 लाखभन्दा बढी यो कार्यक्रमको लागि पैसै आउँदैन, बजेटै हुँदैन। अनि हामी बजेट नभएपछि के कार्यक्रम गर्ने, कसरी गर्ने, ती कुराहरू हामी होइन दूरदराजका ग्रामीण इलाकाका समुदायलाई, थारू समुदायलाई हामीले कसरी बुझाउने? कार्यक्रम गर्ने पैसा हुँदैन, अनि बजेट हुँदैन, माग्छौँ हुँदैन, होइन आउँदैन, एउटा लिमिट हुन्छ, त्योभित्र हामी रहेर काम गर्नुपर्ने हुन्छ। बजेट आएको त्यसमै पनि अब कुन क्षेत्रमा कुन किसिमको कार्यक्रम गर्ने हामीले आयोगबाट तय गर्छौँ। त्यसपछि पैसाको अपुगले, साधन स्रोतको अपुगले हामीले समुदायमा त्यस्ता कार्यक्रम, आयोग भनेको के हो, आयोगले के गर्छ, आयोगले नीतिगत कार्यका निर्णयहरू गर्छ, समुदायको नीति तथा कानुन कसरी बनाउने, के गर्ने भन्ने कुराहरू सम्झाउनुपर्छ। हामीले सम्झाउँदै आएका छौँ। तथापि उहाँहरूले के बुझ्नुहुन्छ भने उहाँहरू बाटो बनाउने, विकास गर्ने, स्थानीयताको काम उहाँहरूले सम्झिनुहुन्छ। अनि आयोगले मेरो घरमा यहाँ यो बाटो बनाइदिएन, त्यो बाटो बनाइदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, यहाँ के अरे कुवा खनिदिनु पर्यो, यहाँ धारा दिइदिनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। अनि अब त्यो कुरा त हामीले आयोगले त गर्दैन हो। त्यस्ता त्यस्ता कुराहरू ग्राउन्ड लेभलका साथीहरूलाई हामीले बुझाउने धेरै कोसिस गरिरहेका छौँ। यो कार्यक्रम पनि गरेका, जनचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ, महिला जनचेतनाका कार्यक्रम, कानुनी शिक्षाका कार्यक्रमहरू हामीले विभिन्न जिल्लामा, विभिन्न स्थानमा, विभिन्न स्थानीय तहमा गएर यसो नगरेको होइन, गरेको हो। तथापि उहाँलाई अब हामी यस्तो गर्नुपर्छ भन्ने कुरा हामीले जब बजेट बन्ने समय आउँछ त्यति बेला हामीले नेपाल सरकारसँग सम्बन्धित निकायसँग हामी माग्छौँ अनि सिलिङ दिइदिनुहुन्छ, यतिभित्र तपाईँहरूले के के गर्नुहुन्छ गर्नुहोस्। अनि स्रोत साधन हुँदैन, अनि त्यसपछि हामी कसरी गर्ने? अब हामीले त कस्तो भएको छ भनेपछि आयोगले केही गर्दैन, आयोगले केही गर्न सकिरहेको छैन। हामीले स्रोत साधन अब माननीयहरूबाट पहल भइदिनु पर्यो, आयोगहरूले स्रोत साधन सम्पन्न बनाइदिनु पर्यो, अधिकार सम्पन्न बनाइदिनु पर्यो। हामी जे पनि गर्छौँ थारू आयोगलाई, मैले अब थारू आयोगको हैसियतले भन्छु, थारू समुदाय अहिले 10%को उचाइमा छ भनेपछि स्रोत साधन सबै कुरा र अधिकार सम्पन्न बनाइदिनु भयो भने हामी 10बाट हामी 90सम्म ल्याउन सक्छौँ। मैले दावाका साथ यहाँलाई जानकारी गराउन चाहेँ, त्यो अवस्था गरिदिनुहोस्, हामी 90%सम्म त्यो ग्राफ हामी माथि ल्याउन सक्छौँ, हामी सक्षम छौँ। तथापि एउटा बाध्यता स्रोत र साधन, स्रोत साधन भएन हामी केही गर्न सक्दैनौँ। मैले जानकारी गराएँ यहाँहरूलाई। र अर्को कुरा ठाकुरजीले राख्नुभयो, एकदमै सान्दर्भिक कुरा राख्नुभयो। उहाँ मान्यज्यू हुँदाखेरि नै मैले पनि उहाँसँगै एउटा पत्रकारितासँगै हामी गऱ्यौँ, संस्कृति र परम्पराका धेरै कुराहरू सहकार्य गऱ्यौँ। तथापि राणा थारुको विषयमा उहाँले राख्नु, राणा थारुले हामीलाई कहिल्यै छुट्याएका छैन, उहाँहरू आफै छुट्टिनु भयो। त्यो छुट्टिनुको कारण के थियो भनेपछि एउटा राजनीतिक हक अधिकार राणा थारू हामीले पनि पाउँछौँ कि भन्ने कुरा हो। तथापि राजनीतिक अधिकारका कुराहरू उहाँले होइन पाउनुपर्ने कुरा त राज्यले निर्धारण गरेर के गरेर त्यो आफ्नो प्रक्रिया होला, त्यसमा म जान चाहेन। तथापि उहाँहरूले पनि अहिले ती सेवाहरू चाहिँ पाइराख्नु भएको छ। धेरै विद्यार्थी साथीहरूले स्कलरसिप पाइराख्नु भएको छ। थारू क्लस्टरबाट जे सुविधा छ पाउनुपर्ने हो राज्यबाट, त्यो पनि उहाँहरूले राणा थारूहरूले पनि पाइरहेका छन्, कठरिया थारूहरूले पनि पाइरहेका छन्, अन्य थारू समुदायका अन्य थरहरूका होइन साथीहरूले पनि पाइराख्नु भएको छ।
मैले यो जानकारी गराउन चाहेँ। अनि समावेशीका कुराहरू छ, त्यो पक्कै पनि हामीले त जनसङ्ख्याको आधारमा जातीय समावेशिताका कुराहरू आइरहेको, त्यो जनसङ्ख्याको आधारमा हरेक क्षेत्रमा चाहिँ समान प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हामीले वकालत गर्दै आएका छौँ। आयोगबाट पनि सम्मान्य राष्ट्रपति समक्ष विभिन्न वार्षिक प्रतिवेदन मार्फत हामी बुझाउँदै आएका छौँ र संसदमा पनि हामीले पिजन हलमा माननीयहरूको पिजन हलमा हामीले राख्दै आएका छौँ। त्यसमा चाहिँ अझसम्म कुनै किसिमको रिस्पोन्स हामीले पाएका छैनौँ। संसदबाट कहिले छलफलमा हामीले बोलाएको हामीले जानकारी पाएका छैनौँ र त्यो अब यहाँहरूले पनि त्यो पहल गरिदिनु पर्ला भन्ने कुरा मेरो अनुरोध। र अर्को कुरा मानक भाषाका कुराहरू छ। मानक भाषाको कुरामा हामीले विगत 2-3 वर्ष पहिले माननीय ठाकुर सिंह थारूजीले हामीले त्यहाँ विज्ञको रूपमा या सहभागीको रूपमा हामीले बोलाएका थियौँ देशभरकै थारू समुदायको। त्यहाँ मानक भाषा थारू भाषा, थारू त पूर्वदेखि पश्चिमसम्म थारूहरूको बसोबास देखिन्छ। पूर्वका साथीहरूले आफ्नो पूर्वीय भाषा बोल्नुहुन्छ, मध्यका साथीहरूले चितवनीय अन्य अन्य भाषा बोल्नुहुन्छ, पश्चिमका साथीहरूले देसौरा भाषा बोल्नुहुन्छ, डङ्गौरा भाषा बोल्नुहुन्छ, राणा थारू भाषा बोल्नुहुन्छ। ती सबै थारू भाषाहरूलाई कसरी मानकीकरण गर्ने, कसरी मानक बनाउने, सबैले स्वीकार्ने भाषा, सबैले बुझ्ने भाषा कसरी बनाउने भन्ने कुरा हामीले आयोगबाट चाहिँ एउटा कार्यक्रम गरेको थियौँ, 2 दिवसीय कार्यक्रम। त्यसमा ठाकुर सिंह मानेज्यू पनि हुनुहुन्थ्यो, भाग लिनुभएको थियो। अनि विभिन्न त्यो विज्ञ साथीहरूबाट आएको सुझाव अनुसार हामीले अहिले मानक भाषाको लागि हामी तयारी गर्दैछौँ, त्यो गरिसकेका छौँ। त्यो अन्तिम अन्तिम चरणमा छ। कसरी सबै समुदायलाई, सबै क्षेत्रका थारू समुदायलाई हामीले एउटा मानक भाषा, एउटा सबैले मान्ने भाषा, स्वीकार्ने भाषा कसरी बनाउने, त्यो कुरामा चाहिँ हामीले अन्तिम चरणमा पुगेका छौँ। त्यो कुरा भएपछि हामी मान्यजीहरूले जानकारी गराउने नै छौँ। र अर्को कुरा
सम्भव कहाँ हुन्छ?
सूचीकृतको कुरा किन मान्यजीले राख्नुहुन्थ्यो, टिका सङ्ग्रौला मान्यज्यूले, मैले अघि नै जानकारी गराइसकेँ।
सबै यतापट्टि जस्तै एउटा भाषा बोल्ने
तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत हामी थारू सबै आयोगहरू हामी भएको हुनाले त्यति बेला यो सूचीकृत हामीले नेपाल सरकारले बुझाइसकेका छौँ।
यहाँ नेपाली बोल्ने।
तथापि त्यो प्रक्रिया चाहिँ अझसम्म अगाडि बढ्न सकेको छैन। त्यसले चाँडोभन्दा चाँडो टुङ्गोमा पुग्यो भने सबै थारू समुदायको सूचीकृत मात्रै होइन, सबै समुदायको, मधेसी छ, मुस्लिम छ, अन्य अन्य थुप्रै समुदायका यो सूचीकृत हुने हामीले पठाइसकेका छौँ। त्यसले निर्णय भयो भने अझ कसरी द्रुत गतिमा हामीले काम गर्न सक्छौँ भनेको मैले मान्यजीहरूको जिज्ञासा मैले यसरी नै जानकारी, केही छुटेको जस्तो त लाग्दैन, छुटेको भए त्यस्ता कुरा मान्यज्यूबाट फेरि आओस्, म त्यसको चाहिँ जवाब दिन्छु। धन्यवाद।
मान्य सदस्यहरू,
चाहिँ एउटा कुरामा धन्यवाद दिन चाहन्छु। यो अघि हाम्रो टुका मान्यज्यूले जुन कुरा उठाउनु भएको थियो नि, जसै थारूभित्र पनि अब टुक्रिएका थारूहरू थिए, जसै यो क्लस्टरहरूमा, जसै त्यो कस्तो थियो भने नि, त्यो टुक्रिएर बसेपछि हामी कहीँ न कहीँ एउटा समावेशीका रूपमा राजनीतिक रूपमा सहभागिता हुन पाऊँ, सहभागी हुन पाइन्छ भन्नेतिरबाट देखिन्थ्यो। त्यो राणा थारूहरूको पपुलेसन मोर देन 82,000 कति भन्ने पपुलेसन छ होइन। त्यो म थारू आयोगले सबैभन्दा अहिलेसम्म राम्रो काम गरेको चाहिँ यही हो। अहिले कम्तीमा थारू, राणा थारू र पश्चिमका थारू र पूर्वका थारू एउटै थारू हुन् भन्ने चाहिँ जुन यो ल्यायो नि यो कुरा, त्यसका लागि म थारू आयोगलाई धन्यवाद दिन चाहन्छु। थारूभित्र पनि टुक्रिएका थिए, मतलब विभाजित थिए, त्यसका लागि म थारूहरूलाई के अरे थारू आयोगलाई यस मानेमा धन्यवाद दिन चाहन्छु। र थारू आयोगले यो अहिले प्रेजेन्टेसन गरेका धेरै कुराहरूमा मलाई लाग्छ अस्ति मात्रै हाम्रो यो प्रतिनिधि सभाको बैठकमा पनि यो तपाईँले ल्याएको यो कुरा जुन छ नि, यो पेस गरेको जुन अर्को कुरा छ नि, यो प्रहरी सेना यो पुलिसमा पनि समावेशी हुनुपर्ने भन्ने कुरा मलाई लाग्छ हाम्रो माननीय विक्रम थापाले नै यो कुरा उठिरहेको छ अहिले प्रतिनिधि सभा। म यो कुरा तपाईँहरूले यो कार्यक्रम नराख्दै पनि हामी प्रतिनिधि सभा यति संवेदनशील छ, यो कुराहरूमा चाहिँ हामी चाहिँ संवेदनशील छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो कुरा बारम्बार चाहिँ उठिरहेको छ प्रतिनिधि सभा बैठकमा। यसका लागि तपाईँहरूसँगै छौँ भन्न खोजेँ। अब यसका लागि तपाईँहरू हामीसँगै छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा यो थारूहरूसँग रिलेटेड धेरै कुराहरू छ होइन। अब अर्को कुरा यो संस्कारका कुरा होइन, पूर्व पश्चिम कुरा छ होइन। अब अर्को चाहिँ म आफै पनि कतिपय ठाउँमा थारू मानक भाषा थारूहरूको मानक भाषा बनाउनुपर्छ भने बोर्डेमा 8 दिनमा आफै पनि बस्यो। त्यहाँ हाम्रै थारूहरूबिच हामीले चाहिँ कुरै मिल्न पाएन। पश्चिमको थारूले हाम्रो भाषाले भन्छ, किनभने टोन त फरक छ नि त। जस्तै पश्चिमकै हेर्नुहुन्छ भने देउखरले टे भन्छ, दाङले टी भन्छ, हामी चाहिँ बाँके र बर्दियामा रे भन्छौँ, अनि त्यसपछि कञ्चनपुर कैलालीले टोनमा चाहिँ अर्कै भन्छ। त्यसैले यो टी टा टेमा चाहिँ अलिक फरक छ होइन। त्यसैले चाहिँ अब पूर्वमा चाहिँ अर्को छ, मैथिलीसँग मिल्न जान्छ होइन। अब त्यसैले चाहिँ यो थारू भाषाको यसलाई यसरी गरौँ, यसलाई जुन ठाउँको जुन ठाउँमा जे जस्तो छ नि, जस्तै लुम्बिनीको एउटा छ नि त भाषा, टेन्टेटिभ लुम्बिनीको थारू भाषाको आकार त्यो प्रेजेन्टेसन चाहिँ टोन चाहिँ अलिकति फरक होला तर बुझिन्छ। तर तपाईँ चितवनका भाषामा चाहिँ बुझ्छु तर म फर्काउन जान्दिनँ। त्यसैले यो चाहिँ चितवन चाहिँ बागमती कहाँ पर्ने भयो, यो चाहिँ एउटा कुरा गरौँला। कोशीको कोचिलाहरू कोचिलासँग मिल्छ, त्यो एउटा कुरा हुने भयो। त्यसैले चाहिँ यो चाहिँ लोकल गभर्मेन्टले चाहिँ र प्रोभिन्सले गर्यो भने राम्रो हुन्छ। यो त्यसै तपाईँको यो प्रोभिन्सले गर्यो भने धेरै राम्रो यो, किनभने चाहिँ अहिले भर्खरमा सुन्दैछु लुम्बिनी प्रदेशले थारूहरूको प्रथाजन्य कानुन संरक्षणका लागि कानुनै बनायो, ऐन ल्यायो नि, अहिले भर्खर पास गर्यो नि त, त्यो त पोजिटिभ कुरा हो नि। यी कुराहरू लाग्नुपर्छ। थारूहरूको अर्को सबैभन्दा यो चाहिँ ठुलो कुरा चाहिँ के हो भने यो हाम्रो रोग, जस्तै हामी सिकल सेलका कुरा गर्छौँ नि, अहिले 2-3 लाख रुपियाँ मात्रै पाउँछ नि, यो थारूहरू नै सिद्धिने रोग हो नि त। यो थारू यो संसारमा रहन्छ कि रहँदैन भन्ने त हो नि यो सिकल सेल भन्ने। किनभने यो तपाईँको हामी मलेरियासँग लड्यौँ, मलेरियासँग लड्दा लड्दा मलेरिया र औलासँग लड्दाखेरि अब अहिले त निर्मूल भयो, त्यो जापानिज अमेरिकन संस्थाले निर्मूल गरेपछि के भयो भने हामीलाई मलेरियाको कीटाणु त मेरोमा छ, तर चाहिँ त्यो चाहिँ मेरो ब्लडमा गइसकेपछि त्यो फाड्दो रहेछ कि त्यो फुट्दो रहेछ 3-3 महिनामा, पर 3 महिनामा। अनि त्यो के हुन्छ भने मेरोमा सिकल सेल छ, सिकल सेल ट्रेट मलाई छ भने मेरा छोराछोरीलाई हुने भयो, मेरा छोराछोरीलाई सिकल ट्रेट छ भने फेरि अर्को पुस्तामा जाने भयो। त्यसैले सबैभन्दा डेन्जर भनेको जस्तै पोखराको 2016मा गरेको एउटा प्रतिवेदन तपाईँले हेर्नुहुन्छ भने 28% थारूहरूमा सिकल सेल ट्रेस छ भन्ने चाहिँ देखाउँछ, कहीँ न कहीँ छ भने सबैभन्दा मेजर कुरा चाहिँ थारू आयोगले यो कुरालाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ हिजो मात्रै हामीले एउटा छलफल गऱ्यौँ फेरि कमैया श्रम सम्बन्धी श्रम निषेध सम्बन्धी ऐन 2000 कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058 का बारेमा छलफल गऱ्यौँ हामीले। तपाईँहरूले कति छलफल गर्नुभएको छ थाहा छैन, तर हामीले पार्लियामेन्टमा छलफल गरिसक्यौँ, हिजो पनि कुरा गर्दैछौँ हामीले। यो चाहिँ यो छलफलै थियो तपाईँको आइएलओ आर्टिकल चाहिँ के अरे चाहिँ 29 र आइएलओको आर्टिकल 81 र 29 का बारेमा हामीले बृहत छलफल गऱ्यौँ होइन। त्यही भएर यो चाहिँ कमैया श्रम ऐन 2058 को बारेमा त हामी छलफल गऱ्यौँ। त कमैयाको अहिले चाहिँ पोजिटिभ डेटा के छ भन्ने चाहिँ खोजौँ। तपाईँको कमैयाको डेटा अहिले हेर्न जानुहुन्छ भने नि, कमैयाको डेटा हेर्न जानुहुन्छ भने कमैया यति मजाले सर्भाइभ भइसक्यो अहिले। तपाईँको कमैयाको छोरो वकिल पनि छ, कमैयाको छोरी सरकारी वकिल पनि छन्, कमैयाको छोरा डाक्टर पनि भइसके, कमैयाका छोराछोरी ड्राइभर छन्, कमैयाका छोरी अझै मजाले पढ्न पाएछन्। तर तिनै कमैयाका कतिपय छोराछोरी स्कुल जान पाएको छैन। यो कुरा चाहिँ विश्लेषण गर्नुपर्छ। एनालाइसिस चाहिँ यो हो कि यो के जो सर्भाइभ भइसक्यो नि त्यो अब कमैया रहेन भन्न खोजेको कि त्यो सर्भाइभ भइसक्यो नि अब डक्टर, अब जस्तै यहीँ पनि हेर्नुहुन्छ भने भर्खर तपाईँको चाहिँ केएसएलमा हेर्नुहुन्छ भने 2-3 जना मुक्त कमलहरीहरू अहिले चाहिँ एलएलबी पास गर्यो। त्यो त धेरै राम्रो कुरा हो नि। यस्ता सफलताका कुरालाई अरू कमैयासँग जोडौँ भन्न खोजेँ। यी कुरा गर्दै जाने हो भने मलाई लाग्छ र सबै राम्रो हुँदै जान्छ। तपाईँहरूले सिफारिस गर्नुहोस्, हामी पार्लियामेन्टमा बोल्छौँ, छलफल गर्छौँ, गभर्मेन्टले चाहिँ इम्प्लिमेन्ट गर्ला भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्यहरू,
सरकारवालाहरूसँग समसामयिक विषयमा छलफल कार्यक्रम भनेर राखेका थियौँ। यसमा 4वटा कार्यक्रम गर्ने गरी तय भएको थियो आयोगको बैठकबाट, जसमा हामी दाङको लमैमा बडघर परम्परा र यसको कानुनी मान्यता सम्बन्धमा छलफल गरेका थियौँ। त्यस्तै गरी मोरङको विराटनगरमा ग्रामथान संरक्षणको सम्बन्धमा छलफल भएको थियो सरकारवालाहरूसँग। त्यस्तै गरी बारामा थारू भाषाको प्रयोग र यसको संरक्षणमा को अवस्था सम्बन्धमा छलफल भएको थियो। त्यस्तै गरी काठमाडौँमा संविधान संशोधन, कानुन निर्माण र परिमार्जन र समानुपातिक समावेशीकरणका विषयमा अस्ति भर्खरै जेठको असारको 15 गते कार्यक्रम सम्पन्न गरेका हौँ। यसमा अनि त्यस्तै गरी थारू समुदायसँग सम्बन्धित नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था सम्बन्धमा समीक्षा तथा अनुगमन कार्यक्रम, खास गरेर यो कार्यक्रम हामीले प्रदेश र स्थानीय तहसँग जोडिने गरी प्रदेशले थारू समुदायसँग गरेका, थारू समुदायका लागि गरेका कानुन नीतिहरू कस्ता कार्यक्रम ल्यायो र ती नीति कार्यक्रमहरू कार्यान्वयन कसरी गर्यो अथवा गर्न सक्यो सकेन भन्ने विषयमा 6वटा प्रदेशमा कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसमा खास गरेर कोशी प्रदेशको विराटनगर, मध्य प्रदेशको लाहान, बागमती प्रदेशको चितवन, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली टिकापुरमा कार्यक्रम सम्पन्न भएका थिए। यसमा हामीले खास गरेर प्रदेशका थारू समुदायको प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूहरू र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रमुख शासकीय अधिकृतहरूको सहभागिता गराएर उहाँहरूको यो आर्थिक वर्षमा विनियोजन भएको बजेट, त्यो बजेटको कार्यान्वयनको अवस्था, चुनौती लगायतका विषयमा विस्तृत रूपमा छलफल गरेर त्यसका प्रत्येक कार्यक्रमका हामीले प्रतिवेदनहरू लिएर आएका छौँ र त्यसका सुझावहरू पनि हामीसँग प्राप्त भएका छन् र आगामी आठौँ प्रतिवेदनमा यी विषयहरू समावेश हुन्छन्। त्यस्तै गरी अर्को हाम्रो सचेतनामूलक कार्यक्रम भनेर राखेका थियौँ। यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै रहेको। त्यसमा बाल विवाह, बाल श्रम र लागु औषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम भनेर राखेका थियौँ। त्यसमा 3टा कार्यक्रम गर्ने गरी बजेट विनियोजन भएको थियो। त्यसमा हामीले चितवन, सुनसरी र बर्दियामा कार्यक्रम सम्पन्न गरेका छौँ। यसमा खास हामीले कुन मोडलबाट गऱ्यौँ भन्दा नेपाल प्रहरीसँग साझेदारी गरेर उहाँहरूबाट विषयवस्तुहरू प्रस्तुत गर्ने गरी मुख्य गरेर थारू समुदायका युवाहरू लक्षित गरेर कार्यक्रम गरेका थियौँ र यसमा पनि हामीले प्रभावकारी रूपमै काम सम्पन्न गरेका छौँ। भने अर्को एउटा हामीले थारू महिला र थारू महिला अधिकार र थारू महिला विषयको एउटा अन्तर्क्रियात्मक कार्यक्रम हामीले काठमाडौँमा अस्ति 19 गते, असारको 19 गते सम्पन्न गऱ्यौँ। त्यसमा खास गरेर महिलाहरूको अधिकार के हुन् र थारू महिलाहरूको ती अधिकार प्राप्त गर्न सफल भएका छन् कि छैनन् भन्ने विषयमा थारू महिलाहरू अनि कानुनविदहरू लगायत सरकारवालाहरूसँग काठमाडौँमै यो विषयमा छलफल भएको थियो। भने त्यसपछि यस वर्ष पनि विभिन्न 3वटा विषयमा हामीले अध्ययन अनुसन्धान गराएका थियौँ। थारू चाडपर्व र रीतिरिवाज भन्ने विषय थियो एउटा, अर्को थारू समुदायको पहिरन, वेशभूषा, गरगहना सम्बन्धी विषय थियो। भने थारू समुदायको आधारभूत शिक्षामा पहुँच र गुणस्तरको अवस्था के छ भन्ने विषयमा विस्तृत रूपमा यी 3वटा अध्ययन भइसकेका छन् र यसका प्रतिवेदनहरू प्राप्त भइसकेका छन्, आयोगले रिसिभ गरिसकेको छ र यसको प्रतिवेदन पनि अब आगामी आर्थिक वर्षमा हामीले प्रकाशित गर्नेछौँ। यस वर्ष खास गरेर मुख्य भएका कामहरू यी हुन् र मैले अघि भनिसकेका थिएँ, हामीले अघिल्ला वर्षहरूमा आर्थिक वर्षहरूमा सम्पन्न भएका कतिपय यो अनुसन्धानका प्रतिवेदनहरू छापिएका थिएनन्, त्यत्तिकै हामीसँग कलेक्सन भएर बसेका थिए। तिनीहरूलाई छाप्ने गरी योपालि बजेट विनियोजन भएकोले हामीले छापेर लगभग अन्तिम चरणमा अब आजभोलितिर आइपुग्ने अवस्थामा छ। यसमा 6वटा प्रतिवेदन छपाईमा छन्। अब यस वर्षको खास गरेर आर्थिक प्रगति के रह्यो त भन्ने विषयमा हाम्रो यस वर्ष जम्मा कुल बजेट भनेको 4,48,08,458 रुपियाँ विनियोजन भएकोमा 3,84,67,610 खर्च भएर 85% समग्रमा आर्थिक उपलब्धि प्राप्त भएको छ। यसमा खास गरेर यो थारू आयोग पदाधिकारीतर्फ अन्यमा भन्दा थोरै कम देखिएको कारण थारू आयोगका दुईजना पदाधिकारीज्यूहरूको पद रिक्त भएको कारणले उहाँहरूको लाई जानुपर्ने सेवा सुविधा नगएको भएर थोरै प्रगति कम देखिएको। अरूमा चाहिँ हाम्रो थारू आयोगको चालुतर्फ 89.69% र थारू आयोग पुँजीगततर्फ 96.72% खर्च भएको छ। समग्रमा हाम्रो यस वर्ष वित्तीय उपलब्धि 85.84 रहेको बेहोरा जानकारी गराउन चाहन्छु। अब हाम्रो यो खास गरेर थारू आयोगका सिफारिसहरू र यसको कार्यान्वयनको अवस्थामा थोरै अलिकति चर्चा परिचर्चा गर्न अलिक उपयुक्त पनि हुन्छ जस्तो लाग्छ। हामीबाट धेरै सिफारिसहरू नेपाल सरकारलाई र अन्य विविध सम्बन्धित निकायहरूमा भएका छन्। यो अघिल्लो आर्थिक वर्षको प्रतिवेदनको आधारमा तयार पारिएको प्रतिवेदनमाबाट जे छ त्यसमै यसमा उतार गरिएका छन्। कतिपय अवस्थामा हाम्रा यी सार्वजनिक सेवा प्रसारणमा रेडियो नेपाल सिंहदरबार काठमाडौँलाई थारू भाषाको समाचार तथा कार्यक्रम विराटनगरबाट पनि प्रसारण गरिदिनु पर्यो भनेर अनुरोध गरेको थियौँ, त्यो कार्यान्वयन भएको छ। अब अहिले यो विराटनगर प्रसारणबाट पनि रेडियो नेपालले थारू भाषाका समाचार र कार्यक्रम प्रसारण गर्न थालेको छ। त्यस्तै गरी अरू अब थारू समुदायको आर्थिक अवस्था सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगलाई सुझावसहितको पत्र जारी गरिएकोमा आंशिक रूपमा यो कार्यान्वयन भएको देखिन्छ। लगायत सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न यो धेरैतिरबाटै उठिरहेको विषय छ। यसमा पनि खास विधेयकमा केही कुरा आउने भनिएको छ। अब यसमा अझैसम्म विधेयक पेस भएको अवस्था छैन। आशा छ पक्कै पनि थारू भाषाको थारूहरूको पनि यसमा आवश्यक कोटा चाहिँ छुट्टिएरै आउँछ भन्ने आशा गरिएको छ। अरू थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन सिफारिस गरेको छ। भाषा आयोगले पनि विभिन्न समयमा गरेको छ। कुराकानी परामर्श चाहिँ चलिरहेको छ। प्रदेशतिर पनि प्रदेशको कामकाजको भाषामा खास गरेर सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशले पनि भाषालाई चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग गर्ने भन्ने कुराहरू त आइरहेको छ, तर चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यो भएको देखिएको छैन। नेपाल प्रहरी र सशस्त्र प्रहरी विधेयकमा पनि सुझाव पठाइएको छ। त्यसमा खास गरेर थारूहरूको प्रतिनिधित्वको विषय, खास गरेर समानुपातिक प्रतिनिधित्व हुनुपर्छ जुन निजामती सेवा ऐनमा जस्तै भन्ने खालको विषयमा हामीले सुझावहरू पठाएका छौँ। त्यसमा संशोधनका लागि पहल भएको बुझिएको छ। त्यस्तै गरी साक्षरता कार्यक्रमहरू यो ब्याङ्कहरू वित्तीय संस्थाहरूबाट पनि थारू महिलाहरूका लागि वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गरेकोमा कतिपयले गर्ने गरेको हुनुहुन्छ। खास गरेर विशेष खाद्य परिकारहरूको पोषण परीक्षण गर्न पत्राचार भएकोमा केही परीक्षण पनि भएको अवस्था छ। विद्यार्थीहरूको वर्गीकृत विवरण समावेश गर्न हामीले शिक्षा मन्त्रालय अन्तर्गतको EMIS मा हामीले पत्राचार गरेर त्यसमा प्रक्रियामा रहेको र यो स्वास्थ्य क्षेत्रमा थारू समुदायको कतिको प्रतिनिधित्व छ भन्ने हिसाबमा स्वास्थ्य मन्त्रालयसँग पनि पत्राचार भएर त्यसमा पनि प्रक्रियामा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी प्रदेश र स्थानीय तहहरूलाई सशक्तिकरण कार्यक्रमहरू समावेश गर्न विभिन्न समयमा पत्राचारहरू गरिएका छन् र कतिपय स्थानीय तह प्रदेशहरूले थारूका सशक्तिकरणका कार्यक्रमहरू गर्ने गरेका छन्। हाम्रो अस्तिको यो कार्यक्रममा पनि यी विषय पनि आएका थिए। नीति तथा बजेटमा थारू समुदायलाई प्राथमिकतामा राख्न सुझाव दिइएको थियो र आंशिक रूपमा भएको पनि छ। सङ्घीय प्रदेश र स्थानीय सेवा सम्बन्धी ऐन जारी गर्न सुझाव दिएकोमा पूर्ण रूपमा कार्यान्वयन नभए पनि आंशिक रूपमा कार्यान्वयन भएको देखिन्छ। शिक्षा क्षेत्रमा समावेशीकरण नीति स्पष्ट गर्न सिफारिस गरिएकोमा त्यो भएको छैन। सरकारी सेवामा आरक्षण प्रतिशत निर्धारण गर्न सिफारिस गरिएकोमा आंशिक समस्या कायमै छ। न्यायाधीश, राजदूत र संवैधानिक निकायहरूमा समावेशी नियुक्ति गर्न विभिन्न समयमा ध्यानाकर्षण गरिएकोमा त्यो कार्यान्वयन भएको छैन। अधिकार उल्लङ्घन सम्बन्धी उजुरी छानबिनका लागि कानुनी व्यवस्था हुनुपर्छ भनेर व्यवस्था हामीले माग गरेकोमा कानुनी व्यवस्था भएको छैन। हामीले नै अनुसन्धान तहकिकात गर्ने र यो कारवाहीका लागि सिफारिस गर्ने अधिकार समेत आयोगलाई नै हुनुपर्छ भन्ने किसिमका विभिन्न समयमा मागहरू भएका छन्। कानुनमा व्यवस्था हुनु पर्यो भनेका छौँ, त्यो त्यसरी कानुन संशोधन भएको छैन। अर्को जनगणनामा विस्तृत तथ्याङ्क सङ्कलन गर्न सिफारिस गरिएको, खास गरेर थारू समुदायहरूको एउटा विषय के छ भने अहिलेको जनगणनामा आएको तथ्याङ्क कम हो, हामी 30 लाखभन्दा बढी हुनुपर्ने भन्ने उहाँहरूको एउटा थारू समुदायको उहाँहरूको चाहिँ विचार छ। तर अहिले आयोगमा 18 लाख, 18.5 लगभग 19 लाखको सेरोफेरो। त्यस कारणले जनगणनालाई एक फेरि रिभ्यू गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूबाट माग भइरहेको छ। अब जनगणना अब सामान्य विषय त होइन, त्यस कारणले यो पनि अब हामीले चाहिँ यहाँबाट सिफारिस उहाँहरूको माग बमोजिम तथ्याङ्क फेरि पुनः एकपटक यसलाई पाइलटिङ रूपमा एउटा दुईवटा पालिकामा मात्रै भए पनि गरौँ भन्ने खालको उहाँहरूको माग चाहिँ छ अहिले पनि, र त्यो गर्नु भनेर हामीले सिफारिस गरेका थियौँ। अब सरकारबाट त्यो सम्भव हुने देखिएको भएको छैन, तथ्याङ्क सङ्कलन भएको छैन। त्यसै गरी मुक्त कमैया र कमलरी सम्बन्धी प्रतिवेदनहरू कार्यान्वयन गर्न सिफारिस विभिन्न समयमा यो सम्बन्धी प्रतिवेदनहरू बनेका छन्, सुझाव समितिहरू भएका छन्, तिनका कार्य प्रतिवेदनहरू आएका छन् र ती प्रतिवेदनहरू सिफारिस भएको देखिएको छैन। त्यस्तै गरी राणा थारूलाई छुट्टै सूचीकृत नगर्न भनेर पहिल्यै हाम्रो यो अस्तिको चुनावको निर्वाचन कानुनभन्दा अगाडि पनि सूचीकृत नगर्न अनि थारू अन्तर्गत नै राख्न भनेर सिफारिस गरिएको थियो। खास गरेर त्यो हुँदाहुँदै पनि जनगणनाको सेरोफेरोमा राणा थारूलाई छुट्टै सूचीकृत गरेर उहाँहरूको छुट्टै तथ्याङ्क यो तथ्याङ्क विभागले जनगणनाबाट राखेको देखिन्छ। अस्ति अर्को कुरा प्रदेशहरूमा पनि आयोगको सम्पर्क कार्यालय राख्नु पर्यो भनेर हामीले सुझाव दिएकोमा त्यो कार्यान्वयन भएको छैन। हाम्रो कार्यालय यो केन्द्रीय कार्यालय बाहेक बाहिर चाहिँ छैन। त्यस्तै गरी सिकल सेल र थालासेमिया औषधि स्वास्थ्य बिमामा समावेश गर्नुपर्छ भनेर माग गरेका थियौँ, त्यो अहिलेसम्म सूचीमा समावेश गरिएको छ। त्यस्तै गरी इतिहास, कला र संस्कृतिको संरक्षणका लागि बजेट छुट्याउन अनुरोध गरेका छौँ। त्यो आंशिक रूपमा कतिपय अवस्थामा भएको देखिन्छ। विभिन्न मन्त्रालयगत बजेटहरूमा हेर्दा केही केही मात्रामा थारू समुदाय सम्बन्ध पनि सङ्घ, प्रदेश सरकार र स्थानीय तहबाट पनि केही न केही थारू समुदायका संस्कृति, कला, इतिहासको संरक्षणका लागि बजेट चाहिँ आंशिक रूपमा देखिन्छ। अर्को वन्यजन्तुबाट सुरक्षा दिन समन्वय गर्न अनुरोध गरिएको थियो। खास गरेर थारू समुदाय यो वन्यजन्तु आरक्ष र निकुञ्ज वरिपरिका थारू समुदायहरूमा विभिन्न समयमा वन्यजन्तुहरूबाट हुने जुन आक्रमण छ त्यसको चाहिँ त्यसबाट उनीहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने खालको र क्षतिपूर्ति भएकाहरूलाई क्षतिपूर्ति सहज रूपमा दिनुपर्छ भनेर आयोगले विभिन्न समयमा अनुरोध गरिराखेकोमा त्यो प्रभावकारी कार्यान्वयन भएको चाहिँ देखिएको छैन। अब नीतिगत रूपमा समस्याहरू पनि होला अब सरकारहरूका, त्यो चाहिँ हुनुपर्छ भन्ने आयोगको माग छ। अनि प्रदेश निजामती सेवा ऐनमा समावेशी सुधार गर्न सिफारिस गरिएको छ। खास गरेर कतिपय अवस्थामा जनसङ्ख्याको अनुपातभन्दा दिएको कोटा कम छ। 16% जनसङ्ख्या भएको ठाउँमा 12%, 13% जस्तो दिएको सुदूरपश्चिम लुम्बिनी प्रदेशमा पनि दिने चाहिँ दिएको छ, तर यथार्थ दिनुपर्ने अवस्थामा पुगेको छैन, अलिकति कम छ। त्यही भएर प्रदेश निजामती सेवाहरू ऐनहरूमा पनि समावेशी सुधार हुनुपर्छ भनेर कार्यान्वयन यो हामीले भनेकोमा आंशिक रूपमा कतिपयले कार्यान्वयन गरेका छन्, कतिपयले कार्यान्वयन भएको छैन। त्यस्तै गरी अर्को थारू समुदायको परिभाषा सिफारिस गरिएकोमा प्रक्रियामा रहेको छ। त्यस्तै गरी थारू समुदायका 523 थर सूचीकृत गर्न सिफारिस गरिएकोमा प्रक्रियामा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। हामीसँग एउटा पुस्तक छ, थारू थर सिफारिस सम्बन्धी एउटा पुस्तक, त्यसमा हामीले थरहरू सूचीकृत गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नु पर्यो भनेर हामीले सम्बन्धित निकायमा अनुरोध गरेका छौँ। त्यस्तै गरेर सिकल सेल एनिमिया सम्बन्धी एकीकृत कार्यविधि बनाउन सुझाव दिएको थियो। यो थारूहरूमा मात्रै देखिने एउटा यो वंशाणुगत रोग सिकल सेल एनिमिया भन्ने छ, त्योलाई एकीकृत कार्यविधि बनाएर यसको अलिकति थोरै अब पीडितहरूलाई पनि राहत हुने गरी कार्यक्रमहरू ल्याउनु पर्यो, प्याकेजहरू ल्याउनु पर्यो भनेर हामीले विभिन्न समयमा सुझावहरू दिएका छौँ। र त्यसमा केही मात्रामा त भएको छ जस्तो लाग्छ मलाई। अब मान्य अध्यक्षज्यूलाई त्यसको बारेमा जानकारी होला, अहिले बताउनुहुन्छ। तर जति हुनुपर्ने हो, अब हामीले गाउँमा प्रदेश र जिल्लातिर जाँदाखेरि पनि बुझेको कुरा, यो सिकल सेल एनिमिया अब सुर्खेतमा एकजना बिरामी भेटियो, त्यसको उपचार गर्ने अस्पताल सुर्खेतमा छैन, आउनुपर्छ यता महेन्द्रनगर अथवा चाहिँ विराट धनगढी, 600को औषधि पाउँछ भन्नुहुन्थ्यो, आउँदाखेरि मात्रै उहाँको 5000 खर्च भइसक्छ भनेर गुनासो गरिदिन्थ्यो। त्यो अलिकति अब जुन हाम्रो ठाउँ छ, प्रभावित ठाउँ, ती ठाउँमा नै स्वास्थ्य संस्थाहरूमा त्यो अलिक सहज रूपमा औषधिहरू डक्टरहरूको पनि व्यवस्था हुन सक्यो भने यो सिकल सेल एनिमिया जस्तो गम्भीर रोगबाट पीडित भएकाहरूलाई केही राहत हुन्थ्यो र उहाँहरूलाई जीविकोपार्जनको लागि केही मात्रामा रकम दिन थालियो भन्ने त बुझिएको छ। त्यसलाई अलिकति अलिक बढाएर अलिक सहज हुने खालको वातावरण गराउन सकियो भने ठिक हुन्छ भनेर सुझावहरू दिएका छन्। त्यसमा कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन भएको छैन, केही मात्रामा कार्यान्वयन भएको देखिन्छ भने सिकल सेल एनिमिया रोगलाई दीर्घ रोग।